नमस्ते साथीहरू, मिति 2082 फागुन 1 गते राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले खुला विज्ञापनको लागि अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी सूचना चाहिँ प्रकाशन गरेको छ। करिब 3 वर्षपछिको लामो अन्तरालमा राष्ट्रिय वाणिज्य बैंकले चाहिँ आफ्नो विज्ञापन खुलाएको छ, जसमा चाहिँ हाल चाहिँ अहिले चौथो लेभलको लागि मात्र खुलाएको छ भने अब यसपछि बिस्तारै पाँचौँ, छैौँ, सातौँ लेभलको लागि यसको विज्ञापन आउँछ। अहिले हाललाई चौथो लेभलको मात्र खुलाउनुको कारण के हो कि अहिले चाहिँ हाम्रो के छ, नयाँ सिलेबस चाहिँ आएको छ, जसमा चाहिँ हाम्रो के छ, कृषि विकास बैंक, नेपाल बैंक लिमिटेड अनि त्यसै गरी राष्ट्रिय वाणिज्य बैंक तिनैको चाहिँ हाम्रो के रहेको छ, कम्बाइन सिलेबस रहेको छ, जसमा चाहिँ हाम्रो रिटन इक्जामको फर्स्ट पेपर चाहिँ तिनै ब्याङ्कको कमन हुन्छ भने त्यसै गरी सेकेन्ड रिटन पेपर चाहिँ संस्था अनुसार फरक फरक भएको हुनाले तिनटै ब्याङ्कले सँगै के हो, भ्याकेन्सी खुलाएको छ, जसमा चाहिँ अहिले हाल राष्ट्रिय वाणिज्य बैंकले तह 4 को लागि मात्र विज्ञापन खुलाएको छ भने अब यसमा चाहिँ हाम्रो शैक्षिक योग्यता कति चाहिन्छ, कति सङ्ख्यामा यसको विज्ञापन खुलाएको छ, अनि त्यसै गरी परीक्षा शुल्क कति लाग्छ, परीक्षा केन्द्र कहाँ पर्छ, त्यो सम्बन्धी सबै विवरण आजको यस भिडियोमा हामी छलफल गर्नेछौँ। त्यसैले भिडियोको अन्त्यसम्म रहनुहोला। तपाईँ पनि राष्ट्रिय वाणिज्य ब्याङ्कमा एप्लाई गर्न चाहनुहुन्छ भने यो भिडियो पूर्ण हेर्नुहोला। यसमा सबैभन्दा पहिले हामी कुरा गर्दाखेरि हाम्रो यसमा चाहिँ विज्ञापन चाहिँ हाम्रो प्रदेश अनुसार खुलाएको छ, जसमा हेर्नुहोस् त कार्यालय, तह, पद, सेवा समूह र आवश्यक पद सङ्ख्या भनेको छ, जुन चाहिँ हाम्रो प्रदेश अनुसार खुलाएको छ। कोशी प्रदेशमा अब यसमा चाहिँ हाम्रो चौथो लेभलमा पनि के खुलाएको छ, समूह र सेवा अनुसार प्रशासनमा खुलाएको छ भने त्यसै गरी नगदमा खुलाएको छ। प्रशासन नगदमा गरेर तपाईँ दुईटैमा पनि एप्लाई गर्न सक्नुहुन्छ। अब कोशी प्रदेशमा चाहिँ तपाईँको पद सङ्ख्या 10 रहेको छ भने त्यसै गरी खुलामा 5 जना लिएको छ, महिलामा 2, आदिवासी जनजातिमा 1, मधेसीमा 1 अनि पिछडेको क्षेत्रमा 1 गरेर जम्मा 10 जनाको माग पद सङ्ख्या रहेको छ भने त्यसै गरी मधेस प्रदेशमा यसमा पनि 15 जना, हरेक ब्याङ्कको चाहिँ मधेस प्रदेशमा चाहिँ एकदमै ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलेको छ अरू प्रदेशको तुलनामा है। यसमा पनि 15 जनाको माग सङ्ख्या रहेको छ, जसमा खुलाबाट 9 रहेको छ भने महिलामा 2, आदिवासी जनजातिमा 2 अनि मधेसीमा 1, दलितमा 1, यो तपाईँ हेर्न सक्नुहुन्छ। त्यसै गरी बागमती प्रदेशमा यो चाहिँ तह 4 को सहायक प्रशासन सेवा समूहतर्फको रहेको छ, जुन चाहिँ बागमती प्रदेशको लागि 8 छ भने खुलामा 4 रहेको छ। गण्डकी प्रदेशको 5 छ, त्यसै गरी खुलामा 3 जना रहेको छ भने लुम्बिनी प्रदेशको पद सङ्ख्या 6 जनाको छ, खुलामा 4 जना, कर्णाली प्रदेशको 2 जना रहेको छ अनि त्यसै गरी सुदूरपश्चिम प्रदेशको लागि पनि 2 जना पद सङ्ख्या रहेको छ। एकदमै कम सङ्ख्यामा चाहिँ सुदूरपश्चिम र कोशी प्रदेशमा खुला, कर्णाली प्रदेशमा खुलाएको रहेछ है। अब त्यसै गरी यो हाम्रो के हो, तह 4 हो, तर अब नगद समूहतर्फको, जसमा चाहिँ हाम्रो कोशी प्रदेशमा 2 छ भने मधेसी प्रदेशमा 3 जना, बागमती प्रदेशमा 2 जना रहेको छ अनि त्यसै गरी गण्डकी प्रदेशमा पनि खुला टोटल पद सङ्ख्या 2 जना रहेको छ, लुम्बिनीमा पनि 3 जना, कर्णाली प्रदेशमा 1 जना र सुदूरपश्चिम प्रदेशमा 1 जना गरेर जम्मा सङ्ख्या 62 जनाको लागि चाहिँ राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले खुला विज्ञापन अनलाइन दरखास्त फारम खुलाएको छ। अब सेवाको किसिम भने यो स्थायी भइहाल्यो। अनि आवश्यक न्यूनतम शैक्षिक योग्यता र अन्य भनेको छ, तपाईँले +2 पास गरेको हुनुपर्ने हुन्छ अनि त्यसै गरी तपाईँले कार्तिक 15 गते भएको पूर्व योग्यता परीक्षा उत्तीर्ण गरेकै हुनुपर्ने हुन्छ। यो चौथो लेभलमा आवेदन दिन चाहनुहुन्छ भने हामीले धेरै जसो साथीहरूको कमेन्ट के आउँछ भने, सर मेरो त अहिले ब्याचलर गरिरहेको छु अथवा मेरो +2 भइसक्यो, मैले आवेदन दिन मिल्छ कि मिल्दैन भनिरहेको छ। तपाईँहरूले आवेदन दिन मिल्छ, तर तपाईँले चाहिँ पूर्व योग्यता परीक्षा चाहिँ सङ्गठित संस्थानको भएको थियो नि त हाम्रो कार्तिक महिनामा हो, त्यो परीक्षा चाहिँ तपाईँले उत्तीर्ण गरेकै हुनुपर्ने हुन्छ। अहिले चाहिँ यो चाहिँ कम्पलसरी गरेको छ। लेभल 4 को कुनै पनि तहमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ पूर्व योग्यता परीक्षा चाहिँ उत्तीर्ण गरेकै हुनुपर्ने हुन्छ। यसमा चाहिँ अब तपाईँहरूले अनिवार्य त्यो पूर्व योग्यता परीक्षा पास गरेको प्रमाणपत्र तपाईँले सबमिट गर्नुपर्ने हुन्छ। त्यही भएर यो चाहिँ एकदमै अनिवार्य रहेको छ। अनि दरखास्तको आधार भनेको छ, अब यो चाहिँ हाम्रो के हो, समावेशी समूहको लागि छुट्याइएको पद अनलाइन दरखास्त दिने उम्मेदवारले देखाइएको आधारमा दरखास्त दिनुपर्ने छ भने यो चाहिँ छुट्याइदिएको छ है।
जसमा चाहिँ समावेशी समूहहरूमा कुन कुन पर्छन्, तिनीहरूले के के भर्नुपर्छ डकुमेन्ट्स, त्यो सम्बन्धी के के डकुमेन्ट एट्याच गर्नुपर्छ त्यो सम्बन्धी विवरण छुट्याएको छ। अनि तलब र अन्य सुविधा भनेको छ बैंकको प्रचलित नियमअनुसार भनेको छ। अब उम्मेदवारको उमेरको हकमा चाहिँ अनलाइन दरखास्त दिने अन्तिम मिति जुन चाहिँ 21 गते रहेको छ, फागुन 21 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको भनेको छ। साथमा महिला र अपाङ्गताको व्यक्तिको हकमा 40 वर्षसम्म उम्मेदवारी हुन सक्ने, तर बैंकको कर्मचारीको हकमा चाहिँ उमेर हद लागू नहुने भनेको छ। अनि त्यसै गरी उम्मेदवारको छनौट विधि भन्नाले अब लेखित र अन्तर्वार्ता हुन्छ। अब तपाईहरुको फर्स्ट चाहिँ तपाईले फर्स्ट र सेकेन्ड पेपर रिटन एक्जाम हुन्छ, ती पास आउट गर्नुभयो भने त्यसपछि तपाईको इन्टरभ्यू हुन्छ। यो चाहिँ तपाईको उम्मेदवारको छनौट हुने विधि रहेको छ। अनि अब लोकसेवा आयोगबाट यो तपाईको कार्तिक 15 गते सञ्चालित पूर्व योग्यता परीक्षा उत्तीर्ण भएको उम्मेदवारले मात्र दरखास्त फारम भर्न सकिनेछ। यो चाहिँ मैले अलरेडी हजुरहरूलाई भनिसकेँ। अनि त्यसै गरी लिखित परीक्षाको प्रथम पत्र राष्ट्रिय वाणिज्य bank limited, Nepal bank limited र कृषि विकास बैंक लिमिटेडको एकीकृत परीक्षा प्रणाली अनुसार एउटै हुनेछ भनेको छ। अब मैले भने तपाईँ फर्स्ट पेपर चाहिँ तिनवटा ब्याङ्कको कमन रहन्छ भने दोस्रो पेपर चाहिँ तपाईको चाहिँ यो राष्ट्रिय वाणिज्य ब्याङ्कले आफै लिने गर्छ। त्यसै गरी अन्य सेवा शर्त भनेको छ, राष्ट्रिय वाणिज्य बैंक लिमिटेड कर्मचारी सेवा नियमावली 2070 बमोजिम हुनेछ भनेको छ। परीक्षणकालको अवधि भनेको छ महिला कर्मचारीलाई 6 महिना र पुरुष कर्मचारीलाई 1 वर्ष रहेको छ। अब त्यसमा अरू केही छैन। अब अनलाइन दरखास्त फारम भर्न राष्ट्रिय वाणिज्य ब्याङ्कको वेबसाइट मार्फत वा सिधै यो urp.nepalsgovbanks.com गई त्यहाँ रहेको निर्देशन अनुसार भर्न सकिन्छ भनेको छ। अब हामी परीक्षा दस्तुरको बारेमा गरौँ। खुला समूहको लागि 500 रहेको छ र प्रत्येक थप समूहको लागि चाहिँ रु 100 रहेको छ। यसमा चाहिँ अरूको भन्दा चाहिँ परीक्षा दस्तुर चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा कम रहेको छ है। अनलाइन दरखास्त फारम भर्ने अन्तिम मिति भनेको चाहिँ हाम्रो फागुनको 1 गतेदेखि हामीले फागुनको 21 दिन भनेको अर्थात् फागुन 21 गतेसम्म हामीले सिङ्गल दस्तुरमा भर्न सक्छौँ भने डबल दस्तुरमा चाहिँ फागुन 28 गतेसम्म हामीले आवेदन दिन सक्छौँ। परीक्षा दस्तुर बुझाउने प्रक्रिया भनेको छ। अब यो चाहिँ तपाईले अब त्यो कसरी पेमेन्ट गर्नुहुन्छ त्यो कनेक्ट आइपिएस अथवा ई सेवा खल्तीबाट तपाईले पेमेन्ट गर्न सक्नुहुन्छ। अनि त्यसै गरी लिखित परीक्षा सञ्चालन हुने स्थान भनेको छ लोकसेवा आयोगबाट सम्बन्धित प्रदेशको तोकिएको स्थानमा सञ्चालन हुने। तपाईले कुन प्रदेशबाट भर्नु भएको छ त्यसै प्रदेशमा चाहिँ तपाईहरुको इक्जाम हुनेछ। अनि त्यसै गरी परीक्षा सञ्चालन हुने मिति र परीक्षा केन्द्र चाहिँ सूचना प्रकाशित गरी जानकारी गरिनेछ भनेको छ। अनि एउटा पदको लिखित परीक्षा एकै दिन र एकै समयमा हुनेछ भनेको छ। एउटै पदका एकभन्दा बढी विज्ञापनहरू दरखास्त फारम भर्ने उम्मेदवारले कुनै एउटा विज्ञापनको लिखित परीक्षामा मात्र सहभागी हुन सक्नेछ भनेको छ है। यो चाहिँ ध्यान दिनुपर्ने हुन्छ है तपाईहरुले। लिखित परीक्षाको पाठ्यक्रम राष्ट्रिय वाणिज्य ब्याङ्कको वेबसाइटको नोटिसभित्र करियर नोटिसमा राखिएको छ। तपाईले अब यसको पाठ्यक्रम हेर्न चाहनुहुन्छ भने जुन चाहिँ आरबिबीको वेबसाइटमा रहेको छ त्यहाँ गएर हेर्न सक्नुहुन्छ भनेको छ। अनि उपरोक्त पदहरूको लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ भनेको छ। अब यो त अभियसली भइहाल्यो। माथि उल्लेखित विज्ञापनहरूमा काम गर्न इच्छुक नेपाली नागरिकले अनलाइन दरखास्त फारम भर्न सकिनेछ भनेको छ। अनलाइन एप्लाई गर्न सक्नुहुन्छ। शैक्षिक योग्यता, समावेशिक प्रमाणपत्र, अनुभव, सेवा अवधि सम्बन्धी तथा अन्य प्रमाणपत्रहरूका सम्बन्धीमा दरखास्त बुझाउने अन्तिम मिति बुँदा नम्बर 13 मा उल्लेख भएको अवधिसम्म जानकारीले मात्र मान्यता दिइनेछ भनेको छ। अनि आवेदन स्वीकृत अस्वीकृत तथा विज्ञापन रद्द गर्ने सम्पूर्ण अधिकार ब्याङ्कलाई हुनेछ भनेको छ। अनि त्यसै गरी अनलाइन दरखास्त फारम भर्दा
अस्पष्ट
भएमा यस विभागको टेलिफोन नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ भनेको छ। अनि तपाईँ अनलाइन फारम भर्दाखेरि त्यस्तै केही अप्ठ्यारो पऱ्यो भने तपाईँले यो ब्याङ्कको टेलिफोन नम्बर दिएको छ, यो नम्बरमा चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यही थियो हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्कले खुलाएको भ्याकेन्सी, जुन चाहिँ हाम्रो लगभग 3 वर्षपछि चाहिँ खुलाएको छ, जुन चाहिँ अहिले चाहिँ हाल 62 जनाको लागि चाहिँ चौथो लेभलमा चाहिँ भ्याकेन्सी खुलाएको चाहिँ एकदमै ठुलो सङ्ख्यामा रहेको छ।
तपाईहरुले आवेदन दिनुहोला। अनि भिडियो मन परेमा लाइक अनि त्यसरी च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। भिडियो पूर्ण रूपमा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजलाई यति नै। हस्त, नमस्ते।